अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने, ममतामा अल्झिरहेको एउटा जीवन। यो नेपालको पहिलो पप सङ भनेर भनिन्छ, जुन चाहिँ ओम विक्रम बिष्ट हाम्रो श्रद्धेय गायक उहाँले गाउनुभएको गीत हो। मलाई चाहिँ यो गीतको रिभ्यू गर्दै जाँदाखेरि कस्तो लाग्यो भने योभन्दा अगाडि पनि केही पपको झझल्को दिने खालको गीतहरू चाहिँ 2016देखि 18 साल भने धेरै अघिको कुरो हो। त्यो बेला नारायण गोपालले गाएको गीत र कुमार बस्नेतले गाएको गीत पनि मलाई चाहिँ पपको झझल्को दियो। सुन्नुहोस् है। आँखाको भाका आँखैले हो, राम्ररी बुझी सम्झनु हो, सुटुक्क देउला नभन, कसैलाई केही नभन्नु, ढुर्र ढम ढम यो सबै छ नारायण गोपालले गाएको यो 16देखि 18 सालमा। अनि यही बेला नारायण गोपालले अर्को गीत पनि यो पपको झझल्को दिने खालको गीत चाहिँ गाएको थियो होइन। त्यो गीत चाहिँ हो स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर हो हो, लाजै नमानी रिसाउने बानी छोडियो फर्केर हो हो हो, गुलाबी घुम्टो हाली हो। यो अब यो टाइपले नारायण गोपालले चाहिँ त्यो बेलामा चाहिँ गाउनु भएको हो। यो मलाई कहाँ कहाँ यो अलिकति ठ्याक्कै आधुनिक पनि सोलो पनि होइन, तर कहाँ कहाँ पप चाहिँ मैले देख्छु। यस्तै गरेर यही बेलामा चाहिँ कुमार बस्नेतले, हाम्रो श्रद्धेय वरिष्ठ गायक, अहिले लोक गायक, उहाँ चाहिँ डान्सर पनि हो, कम्पोजर पनि हो र लिरिक उहाँले लेख्नु पनि हुन्छ। उहाँले गाएको चाहिँ एउटा गीत पनि मलाई चाहिँ यो पपको झझल्को दियो। त्यो गीत थियो, यो पनि 16-18 साल, ठ्याक्क साल भन्न सक्दिनँ, त्यो बेलामा गाएको उहाँको गीत हो देउला यो जोबन तिमीलाई देउला, मायालाई माया साटी देउला, रात किरानी तिम्रो जवानी बाँच्न देऊ मलाई देउला, देउला यो जोबन तिमीलाई देउला, डुडुडुरुरुरुरु भनेर यसरी कुमार बस्नेतले यो गिटार बजाएर त्यो बेलामा झोसेमा 1970sको ताका, जुन बेला नेपालमा हिप्पीहरू बढी आउँथ्यो, गाँजा फ्री थियो नेपालमा। पछि निक्सनले चाहिँ अमेरिकाको राष्ट्रपति हुँदाखेरि उसले चाहिँ राजा महेन्द्रलाई चाहिँ यो गाँजा चाहिँ ब्यान्ड गर भनेपछि ब्यान्ड भयो, नभए चाहिँ हामी अमेरिकाको सपोर्ट गर्दैनौँ, ती चाहिँ कुरा थिए। अनि त्यसपछि अमेरिकन अथवा विदेशीहरूले के भन्यो भने चाहिँ कुमार बस्नेतलाई यस्ता किसिमका गीतहरू त हामी हाम्रो देशमा सुनिहाल्छौँ नि, गिटार बजाएर यो हो त, तिम्रो आफ्नै चाहिँ संस्कृति झल्किने, आफ्नै लोक झल्किने, मौलिकपन नेपाली चाहिँ झल्किने, नेपाललाई चिनाइने त्यस्तो टाइपको चाहिँ सङ्गीत चाहिँ सिर्जना गर, त्यस्तो चाहिँ बजाऊ, त्यस्तो गाऊ, हामी त्यस्तो सुन्न चाहन्छौँ भनेपछि बल्ल कुमार बस्नेतज्यू चाहिँ अनि त्यसपछि चाहिँ यसरी लोकगीततिर चाहिँ लाग्नुभयो। ओहो, मैले त यसो पो गर्नुपर्ने रहेछ। अनि त्यही बेला त्यो झोसे एरियामा फेरि पहिले उहाँले अर्को गाएको पप झल्किने गीत चाहिँ, रिमझिम रिमझिम पानी पर्ला, स्वर मिलाई गीत गाउला, बिजुली चम्के मन डराए तिम्रै छेउमा आउला। रिमझिम रिमझिम पानी पर्ला, स्वर मिलाई गीत गाउला, बिजुली चम्के मन डराए तिम्रै छेउमा आउला भने यो गीत पनि कुमार बस्नेतको कहाँ कहाँ अलिकति त्यो झझल्को चाहिँ आउँछ। यति मैले चाहिँ यो भन्न खोजेको, यहाँहरूलाई कस्तो लाग्छ? अनि यो पछिको म ओम विक्रम बिष्ट श्रद्धेय गायकको चाहिँ गीत म पछि चाहिँ फेरि एउटा चाहिँ गाउनेछु। Thank you.